शक्ति पृथकीकरणको सिद्धान्त जुन हाम्रो संविधानले अपनाएको छ, यसमा चाहिँ यो उल्लङ्घन हुन थालेको देखिएको छ। एउटाको अधिकार क्षेत्रभित्र अर्को प्रवेश गरिदिने चाहिँ के छ भने यो अभ्यास चाहिँ बारम्बार देखिएको छ र योलाई रोक्नै पर्छ। यदि यो रोकिएन भने यसले चाहिँ एक प्रकारको भोलि असमञ्जसता चाहिँ निर्माण गर्छ। कहिलेकाहीँ विधेयक विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको चाहिँ देखिएको छ। अदालतले कानुनको व्याख्या गर्ने हो, संविधानको व्याख्या गर्ने हो, कुनै कानुन संविधान सम्मत भएन भने त्यसको व्याख्या गर्ने हो। तर त्योभन्दा बाहिर गएर संसदले पास गरेका विधेयकहरूमाथि र हुँदाहुँदा विनियोजन विधेयकहरूमाथि पनि अदालत प्रवेश गरेको कुरा चाहिँ यो पटक्कै राम्रो भइरहेका छैन। कतिपय सवालहरूमा यसले चाहिँ कार्यपालिकालाई, व्यवस्थापिकालाई काम गर्न असजिलो स्थिति चाहिँ सिर्जना गरेको छ। मैले।